शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा एमालेका नेता रघुजी पन्त नियुक्त। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ बर्खास्त। चैत्र 15 गते तिनकुने घटनामा ज्यान गुमाएका दुईजनाको परिवारलाई जनही 10-10 लाख रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। शिक्षकहरूले राखेका जायज मागहरू पूरा गर्न सरकार तयार रहेको स्पष्ट। शिक्षकहरूलाई आग्रह गरे पनि असहयोग भएको जिकिर। कंग्रेस सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि गभर्नर नियुक्तिको प्रक्रिया अघि बढ्ने जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री केपी शर्मा ओली लगायतबाट भारतको जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएको आतंकवादी हमलाको निन्दा। हमलामा परी ज्यान गुमाएकाहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै भारत सरकारका साथ दृढतापूर्वक नेपाल सरकारले ऐक्यबद्धता जनाएको भनाई। आक्रमणमा एकजना नेपाली नागरिक पनि परेको भन्ने विवरणलाई पुष्टि गर्ने काम भइरहेको भन्दै सरकारका तर्फबाट हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त। प्रतिनिधि सभाको आगामी अधिवेशनमा सार्वजनिक बिदाका दिन बाहेक अन्य सबै दिन बैठक सञ्चालन हुने। बुधबार सिंहदरबारमा प्रमुख सचेतकसँग छलफलमा शनिबार सार्वजनिक बिदा बाहेकका सबै दिन संसद सञ्चालन गर्ने सभामुख देवराज घिमिरेको प्रस्ताव अनुमोदन गरिएको र सोही बमोजिमको क्यालेन्डरबारे वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुने। स्नातक तह पीजीका आवश्यक चिकित्सकको निर्वाह भत्ताको विषयमा चिकित्सा शिक्षा आयोगको 16औं बैठकले गरेको निर्णयमा निजी मेडिकल कलेजका सञ्चालकहरूको असहमति। आवश्यक चिकित्सकलाई सरकारी आठौं तह 48,737 रुपियाँ दिने निर्णय भएको भनेर आएको कुराप्रति भूत प्रभावी नहुने भनाई। आफूहरूले तत्कालै आपत्ति जनाएको र निर्णय लागू भए पनि सहमति भएमा मात्र आगामी शैक्षिक सत्रबाट सुरु हुने कुरा प्रष्ट भइसकेको Association of Private Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त अरब इमिरेट्स युएका उपप्रधान एवं विदेश मन्त्री Sheikh Abdul bin Zayed Al नाहयानले शिष्टाचार भेटवार्ता गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार भएको भेटमा दुई देशबीचको आपसी मित्रवत सम्बन्धका विविध पक्षका साथै व्यापार र लगानीका विषयमा छलफल। युएका व्यवसायीलाई नेपालको पर्यटन, ऊर्जा, कृषि आदि क्षेत्रमा व्यापार र लगानी विस्तारका लागि प्रोत्साहन गर्ने उपप्रधानमन्त्री नाहयानको प्रतिबद्धता व्यक्त। भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टर र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पनि शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार भएको भेटमा दुई छिमेकी मुलुकबीचको मित्रवत र सांस्कृतिक सम्बन्ध, ऊर्जा क्षेत्रको विकास र सहकार्यका विविध पक्षहरूमा कुराकानी। अरुण 3 जलविद्युत आयोजना क्षेत्रमा स्थलगत भ्रमण गरी प्रगतिबारे जानकारी लिएको भन्दै उक्त आयोजनालाई थप गति दिनेबारे भारतीय मन्त्री खट्टरको प्रतिबद्धता। प्रधानमन्त्री केपी ओलीलाई एक दिन पनि सरकारको नेतृत्वमा बस्ने नैतिक अधिकार नरहेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। वर्तमान सरकारले आफ्ना मान्छेको निर्लज्ज ढंगले संरक्षण गर्ने र विपक्षीप्रति सत्ता र शक्तिको दुरुपयोग गर्दै प्रतिशोधपूर्ण कारबाहीको श्रृङ्खला नै खडा गरिएको ठहर गरेको माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाद्वारा जानकारी। शिक्षकका माग पूरा गर्नुभन्दा पनि सरकारले उनीहरूलाई होच्याउने र अपमानित गर्ने काम गरेको आरोप। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको प्रारम्भिक बुँदाहरू प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित। विधेयकको प्रस्तावनामा रहेको उत्तरदायी भन्ने शब्दको सट्टा जनउत्तरदायी, समावेशी, पारदर्शी, परिणाममुखी, प्रविधि मैत्री शब्द राख्ने तथा सुशासनमुखी भन्ने शब्दमा सुशासनयुक्त शब्द राख्ने प्रस्ताव अनुमोदन भएको समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। विधेयकको नाममा रहेको 2080लाई 2082 बनाउने सहमति अन्य विषयमा क्रमशः छलफल गर्दै सहमतिका साथ विधेयकलाई अघि बढाउने भनाई। राष्ट्रपति रामचन्द्र पौडेलबाट दुई देशका लागि नेपाली राजदूत नियुक्त। राष्ट्रपति पौडेलद्वारा सनिल नेपाललाई गणतन्त्र माल्टाका लागि तथा प्राध्यापक डाक्टर धनप्रसाद पण्डितलाई गणतन्त्र साइप्रसका लागि नेपाल सरकारको गैर आवासीय राजदूत पदमा नियुक्त गरियो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राजदूतमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयद्वारा बुधबार जारी विज्ञप्ति मार्फत जानकारी। आन्दोलनका कार्यक्रम रोक्नका लागि कर्मचारी ट्रेड युनियनलाई नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निजामती विधेयकमाथि तीव्र रूपमा छलफल भइरहेको भन्दै कर्मचारीहरूले आन्दोलनका विषयमा पुनर्विचार गर्नुपर्ने उल्लेख। शिक्षक आन्दोलनबाट प्रभावित भएर आन्दोलनको बाटो नखोज्न कर्मचारी संगठनलाई एमालेका सांसद कृष्णगोपाल श्रेष्ठको पनि सुझाव।
कंग्रेस एमालेबीच भएको सहमतिकै आधारमा संविधान संशोधनको प्रक्रिया छिटो सुरु गर्नुपर्ने नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। सहमतिको आधारमा कंग्रेस र एमालेको बीचमा कार्यदल बनाएर संशोधनको आधार तयार गर्दै दलहरूसँग छलफल गरेर सुझावका आधारमा संविधानलाई सुदृढ बनाउनु पर्नेमा जोड। सरकारले आफ्नो कमी कमजोरी सच्याउँदै अघि बढ्नुपर्ने भन्दै दुई दलबीच भएको सहमति दायाँ बायाँ नहुने स्पष्ट। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै 22औं दिन पनि नेपाल शिक्षक महासंघद्वारा आन्दोलन जारी। आफूहरूसँग भएको सहमतिकै आधारमा विद्यालय शिक्षा ऐन जारी नभएसम्म घर नफर्किने भन्दै बिजुली बजार बानेश्वर क्षेत्रमा निरन्तर प्रदर्शन। आफूहरूको आन्दोलन निर्णायक अवस्थामा पुग्न लागेको भन्दै अन्य शिक्षकहरूलाई पनि काठमाडौँमा आउन आह्वान। अनुशासित, मर्यादित र संयमित भएर आन्दोलनमा सहभागी हुन आग्रह। राज्यले मूलधारमा पर्न नसकेका पिछडिएका वर्ग तथा समुदायको महिलाको उत्थानका लागि सरकारले सक्रियताका साथ काम गरिरहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीको भनाई। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको विकास र सशक्तिकरणका लागि वार्षिक बजेटमा रकम विनियोजन गरी योजना तथा कार्यक्रममा समेटेर काम भइरहेको उल्लेख। समुदायबाट समय सापेक्ष समर्थन नपाउँदा महिलाभित्रका समलिङ्गी महिलाले अझै पनि विभिन्न चुनौतीको सामना गर्नु परिरहेको मितिनी नेपालका संस्थापक अध्यक्ष लक्ष्मी घलानको भनाई। नेकपा एमाले पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा भोलि काठमाडौँमा युथ सेलिब्रेसन विशेष कार्यक्रम गर्दै लोकतन्त्र दिवसलाई जनताले जितेको दिनको रूपमा एमाले विशेष कार्यक्रम गर्न लागेको र कार्यक्रमको सम्पूर्ण तयारी पूरा भइसकेको युवा संघका अध्यक्ष क्षितिज थेपेद्वारा जानकारी। बिहिबार हुने कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष र युवा नेताहरूले सम्बोधन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक आह्वान गर्यो। पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठद्वारा बिहिबार दिउँसो 2 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाएको रासपाका प्रवक्ता मनिष झाद्वारा जानकारी। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र भारतीय विद्युत आवास तथा शहरी मामिला मन्त्री मनोहर लाल खट्टर बीच भेटवार्ता। शहरी विकास मन्त्रालयमा बुधबार भएको भेटवार्तामा दुई देशको हित, पारस्परिक सम्बन्ध र शहरीकरणको क्षेत्रमा सहकार्यका विषयमा छलफल। नेपाल र भारत सरकारबीच शहरीकरणका अनुभव आदान प्रदान र सहायता परिचालनका लागि MOU तयार भइरहेको र त्यसमा छिटै सहमति भएपछि शहरी विकासको क्षेत्रमा दुई देशबीच औपचारिक सहकार्य अघि बढ्ने पनि मन्त्रालयका सचिव गोपाल सिग्देलद्वारा जानकारी। भारतको जम्मू कश्मीरको पहलगाममा पर्यटकलाई लक्षित गरी भएको आतंकवादी आक्रमणमा एक नेपाली, एक युए र दुई स्थानीय सहित कम्तीमा 27 जना मारिए। आतंकवादी हमलापछि प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो साउदी अरेबियाको भ्रमण छुट्याएर भारत फर्के। पहलगाममा भएको आतंकवादी आक्रमणका जिम्मेवार व्यक्तिहरूलाई नछाड्ने प्रधानमन्त्री मोदीको प्रतिबद्धता। आक्रमणपछि विशेष गरी दिल्लीका पर्यटक स्थल र सहरको सिमानामा कडा जाँच र निगरानी जारी। प्रधानमन्त्री केपी शर्मा ओली र ब्राजिलका चर्चित फुटबलर रोबर्टो कार्लोस बीच भेटवार्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा कार्लोसको नेपाल आगमनले खेलाडी र युवाहरूलाई उत्साह मिल्ने भन्दै नेपाल र ब्राजिल बीच राम्रो कूटनीतिक सम्बन्ध रहेकाले खेल क्षेत्रमा पनि एक अर्कामा सिकाई आदान प्रदान गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। आफूहरूलाई स्वागत गरिएकोमा आभार व्यक्त गर्दै नेपालका प्रधानमन्त्री युवा र खेलाडीसँग भेट्न पाउँदा खुसी लागेको कार्लोसको प्रतिक्रिया। आठौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपीएफ क्लबको विजय सुरुवात। बुधबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राकेपाको कभर हलमा भएको उद्घाटन खेलमा एपीएफ क्लबले त्रिमन आर्मीलाई 25-20, 25-13 र 25-16 को सोझो सेटमा पराजित गर्यो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको प्रतियोगितामा 5 टोलीको सहभागिता, विजेताले 4,59,000 रुपियाँ प्राप्त गर्ने।